दर्शकवृन्द नमस्कार, स्वागत छ वार्ता वृत्तमा। आजको वार्तामा हामी प्रस्तुत गर्दैछौँ श्री जयप्रकाश प्रसाद गुप्ता, छोटकरीमा उहाँलाई साथीहरूले चिन्दा जेपी आनन्दलाई। उहाँ एक हिसाबले पोलिटिक्सबाट बाहिर हुनुहुन्छ र एक हिसाबले पोलिटिक्सभित्रै हुनुहुन्छ। एकपल्ट पोलिटिक्समा लागिसकेको मान्छे, एकपल्ट राजनीतिसँग लहसिसकेको मान्छे राजनीतिबाट टाढा त कहिले हुनै सक्दैन। जेपी अहिले खेतीपातीको कुरामा व्यस्त हुनुहुन्छ, आन्दोलनको कुरा पनि उहाँ सुन्ने बुझ्ने गरिराख्नु भएको छ। हेरौँ उहाँको दृष्टिकोणमा अहिलेको आन्दोलन, मधेस चर्चा र उहाँको आफ्नै जीवन कहाँ पुगेको छ। जेपी स्वागत।
धन्यवाद।
के छ त तरकारी खेती त चलिरहेको छ जस्तो छ तपाईँको, अर्ग्यानिक खेती?
आफूलाई व्यस्त राख्नको लागि कुनै न कुनै रचनात्मक कार्यमा इन्भल्भ भइरहँ भन्ने इच्छाबाट आफ्नै पैतृक भूमिमा यतातिर आएर केही कृषि कर्महरू गर्दछु। त्यसले मलाई एउटा रिफ्रेसमेन्ट पनि दिएको छ र मनमा एउटा भाव पनि छ कि म एउटा सकारात्मक काम, रचनात्मक काम गरिरहेको छु। त्यो एउटा जीवनचर्याको रूपमा मैले त्यसलाई अहिले स्वीकारेको छु।
मतलब राम्रा राम्रा तरकारी पनि खान पाइएको छ,
अवश्य तरकारी खाइँदैछ, फलफुल खाइँदैछ, विषादी विहीन, हजुर, रमाइलो छ।
होइन? विषादी मल नभएको विहीन भन्ने रमाइलो भइरहेको छ। अनि त्यो आफ्नो नितान्त वैयक्तिक रमाइलोबाट बाहिर हेर्दाखेरि कस्तो देखिन्छ त मधेस?
मधेसको अवस्था अत्यन्तै चिन्ताजनक छ। मधेसका विगत तीनटा आन्दोलनहरूमा मधेसले आर्थिक रूपले धेरै ठुलो नोक्सानी बिहोर्यो। सामाजिक रूपले पनि मधेस अहिले अलगावको शिकार भएको छ। जुन सामाजिक सौहार्दता मधेस र बाँकी शेष मुलुकको थियो, देशको राजनीति यसरी ध्रुवीकृत भएको छ कि मधेस अहिले अलग थलग आफूलाई अनुभव गरिरहेको छ।
मतलब मेन स्ट्रिम राष्ट्रसँग जोडिएको छैन।
मलाई लाग्छ यहाँले अहिले कुनै पनि मेन स्ट्रिम पोलिटिसियन्सहरूको, राजनीतिज्ञहरूको कुरा सुन्दाखेरि सद्भाव र विश्वासको साथ मधेससँग संवादहरू भइरहेको हामी पाउँदैनौँ। कुराको सुरुवात, संवादको सुरुवात सस्पेक्टबाट भइरहेको छ र सस्पेक्ट पनि, आशंका पनि देशको सबैभन्दा ठुलो आधारभूत विषय, म यो देशको मानिस हुँ, मेरो यो देशप्रति प्रेम छ, यो राष्ट्रप्रति मेरो जुन लगाव छ, त्यहाँबाट आशंकाको साथ अहिले संवादको सुरुवात भइरहेको छ। यत्रो लामो राजनीतिक जीवनमा देशका धेरै मूर्धन्य व्यक्तित्वहरूसँग मैले पनि काम गर्ने मौका पाएँ। बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, पछिल्लो समयमा गिरिजाप्रसाद कोइराला। उहाँहरूलाई देख्दाखेरि अथवा उहाँहरूसँग संवाद गर्दाखेरि लाग्दथ्यो, एउटा अपनत्व फिल गर्दथे, यो देशमा एउटा सेयरको आभास हुन्थ्यो। अहिले यस्तरी देश ध्रुवीकृत भएको छ कि मैले अघि भनेअनुसारै कुनै पनि संवाद, कुनै पनि कुरा, कुनै पनि सद्भाव निर्माणको प्रक्रिया चाहिँ आशंकाबाट, सस्पेक्टबाट भइरहेको छ। यसले गर्दा जति सहज तरिकाले मुलुकले समाधान पाउनु पर्दथ्यो, खास गरेर मधेसका सवालमा समाधान टाढिँदै गएको छ। हिजो आजकै घटनालाई हामी लिउँ, समाधान होला होला जस्तो लागेको अवस्थामा अहिले फेरि परिस्थिति बिग्रिँदै गएको छ कि तनावहरू फेरि बढ्छ कि, द्वन्द्वहरू फेरि बढ्छ कि, यसले संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियालाई फेरि जटिल बनाउँछ कि, अवरुद्ध बनाउँछ कि भन्ने परिस्थिति देखा पर्दैछ। त अहिले काठमाडौँबाट देख्दा कस्तो देखिन्छ म भन्न सक्दिनँ, तर मधेसबाट देख्दाखेरि बडो जटिल अवस्था देखिरहेछ अहिले देशको।
अहिले मधेसवादी दलहरूले संविधान संशोधनको जुन कुरा उठाइराखेका छन्, जुन माग राखिराखेका छन् र सत्ताधारी दुई दलले, काङ्ग्रेस र माओवादी केन्द्रले जसरी त्यसलाई अगाडि बढाइराखेका छन् र प्रमुख प्रतिपक्षले त्यसमा वार्ता नै हुन सक्दैन, त्यसमा संसदमा हामी त्यो प्रस्तावलाई प्रस्तुत नै हुन दिन चाहँदैनौँ, हुन दिँदैनौँ भनेर जुन जबरजस्ती गर्न खोजिरहेको छ, यो चाहिँ तपाईँको प्रकोष्ठलाई तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
पहिले त म मधेसी मोर्चाको बारेमा कुरा गरौँ अथवा मधेस पक्षको बारेमा कुरा गरौँ। मलाई पनि एउटा असन्तुष्टि छ मधेसका समकक्षी नेताहरूसँग, सँगै काम गरेका साथीभाइसँग। मलाई लाग्दछ यस आन्दोलनलाई एउटा तार्किक परिणाममा पुर्याउनु मधेसको लागि पनि उत्तिकै आवश्यक छ। एउटा एमिकेबल सोलुसन खोज्नु पर्दथ्यो, तर के देखियो भनेदेखि मधेसका साथीहरूले मागको पेटारो अगाडि राखिदिनु भएको छ। कुनै समाधान नजिक कुराकानी पुग्दाखेरि फेरि मागहरू थपिदिने गर्नुभएको छ। अहिले मोर्चाभित्रै संविधान संशोधनको विषयलाई हामी हेऱ्यौँ भनेदेखि अहिले प्रस्तुत संविधानको संशोधनलाई परिमार्जित गर्नुपर्ने एउटा विषय छ। अर्कोले फेरि रिराइटको कुराहरू उठाइरहेको छ। मधेसी मोर्चाभित्रै एउटाले मधेसीहरूको पोइन्ट अफ भ्यूबाट संशोधन हुनुपर्छ भन्ने कुरा उठाएका छन्, अर्कोले फेरि जनजातिको पर्सपेक्टिभबाट संशोधन हुनुपर्छ भन्ने कुरा उठाएको छ। एउटाले 36 सूत्रीय मागको कुरा उठाइरहेको छ, अर्कोले 11 सूत्रीय मागको कुरा उठाइरहेको छ। त मैले के देखेको भने आन्दोलनकारी पक्षको पनि एउटा दायित्व हुन्छ कि देशले धेरै ठुलो नोक्सानहरू नबेहोरुन्, जनधनको क्षति नहोस् र मूल मागमा बसेर समाधान खोजौँ। एउटा रेस्पोन्सिबल पोलिटिक्स हुनुपर्दथ्यो। मलाई लाग्छ मधेसको नेताहरू यसमा क्रमशः चुक्दै जानुभएको छ।
तर यो डिबेटमा पनि त आउन सकेका छैन नि उहाँहरूको मागहरू।
हेर्नुहोस्, यो बडो उदेक लाग्दो कुरा हो कि करिब करिब 60 दिनसम्म मधेस आन्दोलन चल्दा मधेसी मोर्चाले सूत्रबद्ध रूपमा मागहरू राख्न सकेन। उनीहरूले भेगमा मागहरूको कुरा गरे। जब मधेसबाटै र सर्वत्रबाट यो कुरा उठ्न थाल्यो कि भेगमा त समाधान हुन सक्दैन, अमुक अमुक विषयमा मधेस पनि आउनु पर्यो, अनि मात्र उहाँहरूले मागहरूलाई सूत्रबद्ध रूपमा राख्नुभयो। तर त्यसमा पनि
जेपी त्यति बेलाको एउटा समस्या के थियो मैले पनि बुझेको भनेदेखि त्यति बेलाको मधेस आन्दोलन भावुक थियो, एकदम भावात्मक। त्यसले समस्याहरूको चाहिँ एउटा ठोस समाधान खोजेकै थिएन जस्तो आउँथ्यो कि लक्षण चाहिँ त्यस्तो आउँथ्यो। किन त्यतिखेर मैले पनि अलिकति आन्दोलनको भूभागहरू हेरेको थिएँ। यसको अर्थ त के हुनसक्छ भनेदेखि मधेसी मोर्चाभित्र इस्युजहरूलाई उठाउन सक्ने र त्यसलाई चाहिँ समाधानमा पुर्याउन सक्ने नेताहरूकै अभाव भयो। तपाईँले भन्न खोज्नु भएको त्यो हो।
मलाई लाग्छ धेरै जिम्मेवार नेताहरू हुनुहुन्छ। अब सबैले मानेको नेता महन्त ठाकुर हुनुहुन्छ, यतातिर सबैले रिकोगनाइज्ड गरेको उपेन्द्र यादवहरू हुनुहुन्छ, राजेन्द्र महतोको अनुभव पनि लामै भइसक्यो। अब मैले भने आन्दोलनलाई उत्तेजित बनाउने र आन्दोलनलाई बढी फोर्सफुल बनाउने दिशामा उहाँहरू बढी काम गर्नुभयो, तर आन्दोलनलाई एउटा लजिकल इन्डमा पुर्याउने, आन्दोलनलाई एउटा तार्किक परिणाममा पुर्याउने दिशामा उहाँहरू धेरै अगाडि बढ्न सक्नु भएन। मैले अघि भनेअनुसार मधेसको पक्षबाट आज पनि यो कमजोरीमा निरन्तरता म देखिरहेको छु। मधेस आन्दोलन अहिले एक प्रकारले कमजोर पनि भइसकेको छ। मधेस पनि अहिले मेन स्ट्रिममा आउन चाहेको छ। संविधानलाई कसरी कार्यान्वयन गर्ने यो सोच मधेसमा पनि उत्तिकै जिम्मेवारीपूर्वक मधेसका मान्छेहरूले उठाइरहेको छ। दशकौँ भइसक्यो निर्वाचन भएको छैन, स्थानीय निर्वाचनको घोषणा भइसकेको छ। हजारौँ सङ्ख्यामा नयाँ जेनेरेसनको मान्छेहरू पोलिटिक्समा आफ्नो स्पेसको खोजीमा अगाडि बढेको देखिन्छ। यस्तो अवस्थामा यो पोलिटिक्सलाई कसरी सेटल गर्ने, मलाई लाग्छ महन्तजी अथवा उपेन्द्रजी, राजेन्द्रजी जस्ता मान्छेहरूको यो गम्भीर जिम्मेवारीको विषय पनि हो। तर उहाँहरूले पनि अहिलेको उहाँहरूको भूमिका कस्तो देखिन्छ भनेदेखि इस्युजहरूलाई थ्रो गरिदिने, तर आर्ट अफ नेगोसिएसनलाई प्रयोग गरेर अलिकति प्रतिकूल अवस्थामा पनि आन्दोलनलाई उपलब्धिमूलक कसरी बनाउने त्यस दिशामा उहाँहरू चुकिरहनु भएको जस्तो मलाई लाग्दछ। फेरि देशको यत्रो ठुलो भूभाग जो देशको एकतासँग गाँसिएको छ, देशको विकाससँग गाँसिएको छ, सोसल हार्मोनीसँग गाँसिएको छ र हुँदाहुँदा पहिले नभएको अब नेपालको बाह्य मुलुकहरूसँगको सम्बन्धको पनि एजेन्डाको रूपमा आइसकेको छ। यो स्थितिमा मलाई लाग्छ मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरू जो सरकारमा छ, नाम लिएर भन्दाखेरि नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरू, यिनीहरूले पनि यो इस्युलाई जसरी प्रपोज गर्नुपर्दथ्यो, यसलाई सेटलमेन्टको लागि जसरी अगाडि आउनु पर्दथ्यो, मलाई लाग्दछ बडो पेटी खेलमा यिनीहरू लागेको छ। जस्तो अहिलेकै म एउटा घटना उल्लेख गरौँ, लोकल चुनावलाई तपाईँ अगाडि बढाउनुहोस्, लोकल चुनावको डेट फिक्स गर्नुहोस्, लोकल चुनावप्रति तपाईँको कमिटमेन्ट पहिले आउनु पर्दछ, अनि हामी संविधान संशोधनको विषयमा विचार गरौँला भन्ने एमालेको एउटा धारणा हामीले सुन्दै आएको हो। तर अहिले हामी के देख्यौँ भनेदेखि लोकल चुनावको डेट डिक्लियर भइसकेपछि संसदमा चाहिँ संविधान संशोधनको विधेयक छ, संशोधनको विधेयकको कन्टेन्टमा गएर एमाले कसरी यो इस्युलाई रिजल्भ गर्ने त्यतापट्टि नगइकन अब एमालेको भनाइ आज अहिले भर्खर हामी कुरा गरिरहेको अवस्थामा हामीले के सुन्यौँ भनेदेखि यो चाहिँ पार्लियामेन्टबाट हामी पास नै हुन दिँदैनौँ
यो त एकाधिकारवादी कुरा पनि त।
भन्दाखेरि होइन, मैले भन्न खोजेको के भनेदेखि मैले अघि उल्लेख गरेँ कि सोसल हार्मोनी आज स्टेकमा छ, इकोनोमिक डेभलपमेन्ट स्टेकमा छ, सबैभन्दा ठुलो कुरा मुलुकको पिस स्टेकमा छ, नेसनको इन्टिग्रिटीको सवालमा आज क्वेसन उठिरहेको छ। यी सबभन्दा पनि महत्त्वपूर्ण कुरा अर्को चाहिँ के भनेदेखि नेपालको मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि यसमा आएर एउटा एजेन्डाको रूप लिइसकेको छ। यस्तो अवस्थामा यी इस्युजहरूलाई रिजल्भ गर्ने बारेमा जुन प्रकारको सकारात्मक सोच अथवा मोडेस्टीको साथ आउनु पर्दथ्यो त्यो देखा परिरहेको छैन।
त्यही मैले त्यो जेपीलाई मैले भनेको त्यो उनीहरूको पार्टीको अथवा उनीहरूको एकाधिकारवादी चरित्रको द्योतक हो कि होइन? त्यो
डेफिनेटली के हुन्छ भने अब हामीले त के देख्यौँ भनेदेखि 46 सालको आन्दोलन अथवा 62-63को आन्दोलन, स्वयं मधेस आन्दोलनलाई नै डिल गर्ने गिरिजाप्रसाद कोइरालाको शैली, आखिर यो त एउटा गिभ एन्ड टेकबाट इस्युजहरू अगाडि बढेको छ नि। मलाई त आज पनि लाग्दछ कि सायद गिरिजाप्रसाद कोइराला त्यतिखेर नहुनु भए भए उहाँको बारेमा धेरै कुराहरू छन्, तर गिरिजाप्रसाद कोइरालाले जुन सदाशयताको साथ मधेसको मुभमेन्टलाई, पहिलो मधेसको मुभमेन्टलाई उहाँले चाहिँ ट्याकल गर्नुभयो, यदि यी सोचका नेताहरू त्यतिखेर हाबी भइदिनु भएको भए अथवा गिरिजाप्रसाद कोइरालाको त्यस बेलाको टाउरिङ पर्सनालिटीलाई सुपरसिड गर्न सकेको भए मलाई लाग्छ संविधान सभा नै हुँदैन थियो त्यो बेलामा,
हुँदैन थियो, त्यो त निश्चितै छ।
त्यो निश्चित छ। त्यसकारणले रेस्पोन्सिबल पक्षले कसरी यो विषयहरूलाई ट्याकल गर्छ त्यो अर्को महत्त्वपूर्ण विषय हो जसमा ठुलो ल्याप्सेज अहिले भइरहेको छ। अब
यसलाई जेपीले कसरी हेर्नुहुन्छ? यो अचानक सत्ताबाट हट्नु परेको प्रतिक्रिया मात्रै हो एमालेको, अथवा यसमा कुनै उनीहरूको एउटा स्ट्रेटेजिक इलेक्सनसम्मको स्ट्रेटेजिक कुराहरू पनि छ, जस्तो राष्ट्रवादलाई नै चाहिँ बजाएर भोलि चाहिँ चुनावमा विजय हासिल गर्ने, त्यो गर्दाखेरि चुनाव भोलि हुन नसक्ने सम्भावना पनि यतिकै छ नि। अहिले मधेसको इस्युजहरूलाई एड्रेस नगर्ने हो भने भोलि चुनाव हुन्छ नै भन्न कसले सक्छ र?
मलाई लाग्छ स्थानीय निर्वाचनको लागि धेरै हदसम्म अनुकूल बनिसकेको वातावरण हिजो आजको घटनाले त्यो वातावरणलाई धेरै बिगार्ने काम गर्न थालेको जस्तो मलाई लाग्दछ।
मधेसी मोर्चाको मागमा हामी गयौँ भनेदेखि मधेसी मोर्चाले अहिले आएर कन्स्टिट्युसन एमेन्डमेन्टको कन्टेन्ट भन्दा पनि कन्स्टिट्युसन एमेन्डमेन्ट हुनु पर्यो भन्ने कुराको सुनिश्चितता चाहेको छ। हामी के देख्दछौँ भनेदेखि कन्स्टिट्युसनमा एमेन्डमेन्ट, संविधानमा संशोधनको सुनिश्चितता भयो भने डेफिनेटली मधेसी मोर्चाबाट केही कुराहरू एजेन्डाको रूपमा आउँछ, विषयवस्तुको रूपमा, कन्टेन्टको रूपमा आउलान्।
आउला।
तर संविधान संशोधनको प्रक्रियालाई नै अगाडि बढ्न नदिने वातावरण ठिक त्यतिखेर आएर फेरि देखा पर्न थाल्यो जतिखेर कि वैशाख 31 गते निर्वाचनको घोषणा भइसकेको छ।
चुनावको घोषणा भएको छ।
अब आजकै घटना, हामी मधेसमा भएका घटनाहरूलाई आज हामीले नियालेर हेऱ्यौँ भनेदेखि स्वयं एमाले पार्टीकै एउटा शीर्षस्थ नेता आज दिनभरि जसो जनकपुरमा घेराउमा हुनुहुन्छ। उहाँ आफ्नो निवास स्थान जहाँ उहाँ बस्नु भएको छ त्यहाँबाट बाहिर आइराख्नु भएको छैन। वीरगञ्जदेखि लिएर राजविराजसम्म पूर्ण रूपले चाहिँ तनावग्रस्त छ। भन्दाखेरि यी सब एलार्मिङ सिचुएसनको शिक्षा हामीले लिएनौँ भनेदेखि स्थानीय निर्वाचन हुन सक्ने स्थिति देखा पर्दैन र स्थानीय निर्वाचन भएन भनेदेखि संविधानको कार्यान्वयन जुन अहिले एउटा प्रमुख एजेन्डाको रूपमा हामी सबले कुनै न कुनै रूपमा यो कार्यान्वयन होस् भन्ने चाहेका छौँ, हुन सक्दैन। भन्दाखेरि यस स्थितिमा सबैभन्दा जिम्मेवार हुनुपर्ने पक्ष भनेको राज्य पक्ष हो। एकछिनलाई मधेसी मोर्चालाई हामी विद्रोही पक्ष भन्यौँ भनेदेखि सबैभन्दा जिम्मेवार हुनुपर्ने राज्य पक्ष हो। र यहाँले जुन कुरा उठाउनुभयो सत्ताबाट हटेपछि, मलाई लाग्छ नेपालको पछिल्लो होइन, नेपालको करिब करिब 50-55 वर्षको हरेक राजनीतिक घटनाक्रमलाई तपाईँ ती घटनाक्रमभित्रकै एउटा पात्रको रूपमा हेर्दै आउनुभएको मलाई थाहा छ। र के देखिन्छ भनेदेखि सत्ताबाट हट्दाखेरि सत्ताबाट हटेको राजनीतिक पार्टीहरूमा निर्मित हुने सोच अथवा बनेको सोचले पुरै मुलुकलाई कुनै न कुनै रूपले प्रताडित गरेको छ। मलाई लाग्छ 48 साल पछिको संसदीय अभ्यासलाई यदि हामी गहिरिएर हेऱ्यौँ भनेदेखि जति पनि विमतिहरू भए र त्यसको प्रतिफल जति पनि द्वन्द्वहरू भयो, संसदीय व्यवस्था जसरी बदनाम भए अथवा बदनाम गराउन खोजियो, यी सबैको पछाडि सत्ताबाट हटेपछि सत्ताबाट विमुख हुने प्रक्रियालाई एउटा प्रक्रियाको रूपमा स्वीकार गर्न नसक्ने चरित्रले मुलुकलाई गाज्यो। हिजोको दिनमा प्रचण्ड सत्ताबाट हट्दाखेरि त्यही सोचलाई अगाडि ल्याउनु भयो। अहिले केपी ओलीजी सत्ताबाट हटेपछि फेरि त्यही सोचलाई अगाडि ल्याइराख्नु भएको छ। मलाई लाग्छ यो नर्मल पिरियडमा खेलिने खेलहरू खेल्ने अहिले बेला होइन, अहिलेको बेला धेरै गम्भीर छ।
अहिले अब सरकारको भूमिका के हुनुपर्छ त? जेपीको दृष्टिमा सरकारले के गर्न सक्नुपर्छ? किनभने उसलाई त सरकारलाई त अहिले प्रमुख प्रतिपक्षी दलले लगभग कर्नरमा पारेको छ। तिमीले प्रस्तुत गरेको दर्ता गरेको विधेयकमाथि हामी छलफल गर्न तयार छैनौँ, त्यसो प्रवेशै गर्न दिँदैनौँ भनेपछि त त्यो त सबैभन्दा त्यो एक्सट्रिम नै भयो नि, होइन? पोलिटिक्सको एक्सट्रिम पोइन्ट नै त्यही हो। यसमा तपाईँको सरकारको भूमिका के हुनुपर्छ जस्तो तपाईँले देख्नु भएको छ?
मलाई लाग्छ सरकार अलिकति प्रोएक्टिभ त हुनु पर्यो। जस्तो एउटा प्रोएक्टिभनेस त गभर्मेन्टको देखियो कि उसले इलेक्सन डिक्लियर गरिदियो। जुन एमालेको ठुलो डिमान्ड थियो इलेक्सन डिक्लियर होस्, लोकल इलेक्सन डिक्लियर होस्, त्यो भयो र एमाले पनि त्यसलाई welcome गरेको छ। अब मलाई लाग्छ सरकारले कन्टेन्टमा गएर एमालेसँग पनि कुरा गर्नुपर्दछ।
एमालेको कन्टेन्टमा दुई तीनटा विषयमा गम्भीर आपत्ति रहेको देखिन्छ। एउटा चाहिँ राज्यको पुनर्संरचना, अर्थात् जुन प्रदेशहरूको संरचना यो संविधानमा तोकिसकिएको छ त्यसमा कुनै पनि प्रकारको हेरफेर एमाले गर्न चाहेको छैन। अर्को कुरा नागरिकताको विषय। नागरिकताको विषयमा एमालेको धारणा छ कि कुनै विशेष प्रकारको नागरिकता ग्रहण गरेका मानिस राज्यका केही निश्चित पदहरूमा जान पाउँदैन। र तेस्रो विषय चाहिँ भाषाको विषय हो। भाषाको विषयमा एमालेको धारणा छ कि कालान्तरमा गएर हिन्दीलाई नेपालको सरकारी कामकाजको भाषा बनाउने उपक्रमहरू रचिँदैछ, जबकि राज्यको पुनर्संरचना, भाषा र नागरिकता तिनटै सवालमा जुन एमाले सबैभन्दा ठुलो सवालको रूपमा उठाएको छ, तिनटै सवालमा एमालेको जुन आशंकाहरू रहेको छ ती आशंकालाई व्यवहारमा उतार्ने खालको कन्टेन्ट कन्स्टिट्युसन एमेन्डमेन्टमा छैन।
छैन,
यदि हामीले गहिरिएर हेऱ्यौँ भने त्यो
छैन, त्यो छँदै छैन, त्यो त सबैले
कन्टेन्टहरू कन्स्टिट्युसनको एमेन्डमेन्टले स्वीकारेकै छैन। भन्दाखेरि एमाले जुन छाया युद्ध गर्न खोजेको छ, मलाई लाग्छ यस विषयमा गम्भीरतापूर्वक कुरा गर्नुपर्दछ र यो जिम्मेवारी फेरि सरकारको हो।
यो छाया युद्ध तपाईँले भन्नुभएको जस्तो छाया युद्ध कहिलेसम्म जारी रहन्छ त यो?
हेर्नुहोस्, एउटा माइलेज लिन खोजेको छ अहिले एमाले नेसनल पोलिटिक्समा। अब विगतमा जे जस्ता घटनाहरू भए, भारतको जस्तो भूमिका भयो, निश्चित रूपले त्यसलाई बहुसङ्ख्यक देशवासीले मन पराएको छैन। नाकाबन्दीको कुरा लिउँ अथवा नेपालको घरेलु राजनीतिमा जसरी भारतको खुला हस्तक्षेप जस्तो देखिने गतिविधिहरू भयो, त्यसलाई नेपालमा बहुसङ्ख्यक मान्छेहरू, धेरै मानिसहरूले त्यसलाई सहज रूपमा लिएको छैन।
रुचाएका छैनन्,
र म त तपाईँलाई अर्को पनि कुरा भन्छु कि अहिले भारतको दृष्टिकोणको बारेमा मधेसीहरूको धारणालाई गम्भीरतापूर्वक बुझ्ने काम भइरहेको छैन। मलाई लाग्दछ मधेसमा पनि धेरै मानिसहरूले भारतको त्यो दृष्टिकोणलाई राम्रो मानेको छैन, मन पराएको छैनन्।
मन पराएका छैनन्, मन पराएका छैनन्।
यसले गर्दा जुन एउटा अहिले नेसनलिजमको फिलिङ प्रमोट भएर आएको छ, हाम्रो देश नै नरहने हुन् कि भन्ने खालको जुन एउटा चिन्ता आम देशवासीहरूमा आएको छ, त्यसलाई चाहिँ एमाले मार्केटिङ गरिरहेको छ। एमाले त्यसलाई अझ प्रभोग गरेर अनि नेसनलिजमको प्रोटेक्टरको रूपमा, राष्ट्रवादको संरक्षकको रूपमा आफूलाई आउने जुन तीनटा आसन्न निर्वाचनहरू छन्, लोकल निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय सङ्घको निर्वाचन, त्यसमा उसले यस कुरालाई पस्किरहेको छ।
केन्द्रीय निर्वाचन
मलाई लाग्दछ तत्काल एमाले यसबाट लाभान्वित होला, तर मुलुक चाहिँ ठुलो नोक्सानीमा पर्छ। यी विषयहरू कुनै पनि मुलुकमा तपाईँको जित हारको विषय बनाइनु पर्ने विषयहरू होइन।
बनाइँदैनन्।
त मलाई लाग्छ यसबाट एमाले मुक्त हुनुपर्दछ र सरकार, जसको अघि हामीले चर्चा गऱ्यौँ, मलाई लाग्छ सरकारले पनि अब दह्रो किसिमले यसमा काम गर्नुपर्ने बेला आएको छ। पार्लियामेन्टको जुन हजुर,
तर यस्तो देखिन्छ नि त, सरकार त चाहिँ प्रमुख प्रतिपक्षसँगै डराइरहेको जस्तो देखिन्छ अहिले। प्रधानमन्त्रीको चाहिँ नि तपाईँले कुरा गराए उहाँको शैलीलाई हेर्नुभयो भने
यस बीचमा संसदको गतिविधिहरूलाई हामीले हेऱ्यौँ भने हामी के देख्दछौँ भनेदेखि प्रायः संसदमा प्रस्तुत भएका धेरै कानुनहरू कि त सर्वसम्मतिबाट पास भएको छ कि बहुमतबाट पास भएको छ। तसर्थ सामान्य अवस्थाको संसदीय अभ्यासलाई अगाडि बढाउनको लागि सरकार डराएको पनि छैन र डराउनु पर्ने स्थिति पनि छैन। पार्लियामेन्टको मुख्य काम भनेको जुन विधायिकाको निर्माण हो, अथवा देशका समसामयिक विषयहरूमा छलफल गर्ने र त्यसलाई चाहिँ संसदीय पद्धतिबाट टुङ्गो लगाउने त्यो काम त अगाडि भइरहेकै छ। सरकार कहाँनिर डराएको छ भनेदेखि सरकारको अगाडि अथवा मुलुककै अगाडि एउटा सबैभन्दा ठुलो च्यालेन्जिङ इस्यु भनेको मधेसको सवाललाई कसरी रिजल्भ गर्ने, यसलाई कसरी समाधान गर्ने विषय हो। यसमा सरकार कहाँनिर असक्षम देखिएको छ भनेदेखि सरकारसँग त्यो नम्बर छैन पार्लियामेन्टमा, किनभने कन्स्टिट्युसन एमेन्डमेन्टको लागि चाहिने नम्बर सरकारसँग छैन।
चाहिने नम्बर भएन।
र सरकार के जान्दछ भनेदेखि कि यदि 2/3बाट कन्स्टिट्युसनमा एमेन्डमेन्ट भएन भने कन्स्टिट्युसनको कार्यान्वयन, संविधानको कार्यान्वयन पनि हुन सक्दैन र मुलुक चाहिँ शान्तिको अवस्थामा रहन पनि सक्दैन, आसन्न 3वटा निर्वाचन पनि हुन सक्दैन। त्यसकारण सरकार त्यहाँनिर गएर थर्केको देखिन्छ। त्यसको लागि चाहिँ अपोजिसनको सहयोग सरकारको लागि अपरिहार्य छ र मलाई लाग्दछ अपोजिसनले तीनिर पिन पोइन्ट गरेको छ, किनभनेदेखि यस अवस्थामा अपोजिसनको जुन रोल छ त्यसको लाभ लिन खोजेको देखिन्छ।
तपाईँले के सहमतिको केही कुनै सहमति हुन सक्ने कुनै चाहिँ टुङ्गो कुनै अवस्था देख्नुभएको छ? तेस्रो पक्ष आएर प्रमुख प्रतिपक्ष र उसको बिचमा, सरकारको बिचमा सहमत गराउन सक्ने कुनै ठाउँ देख्नु भएको छ अहिले तपाईँले?
एउटा कुरो अहिले सतहमा आइसकेको छैन। यस सप्ताहमा, यो गएको सप्ताहमा केही घटनाक्रमहरू अपारदर्शी ढङ्गले भएको छ। एमाले एउटा प्रस्ताव राख्यो कि स्थानीय निर्वाचनको तपाईँले डेट डिक्लेयर गर्नुभयो भने हामी संविधान संशोधनको लागि प्यासेज दिन्छौँ। मधेशी मोर्चाले एउटा कमिट गर्यो कि दुईटा विषय, एउटा त गभर्मेन्टले प्रस्तुत गरेको संविधान संशोधन यदि संसदबाट थ्रो हुन्छ र मधेसको जनसङ्ख्याको आधारमा यदि मधेसको स्थानीय निर्वाचनहरूको सङ्ख्यामा वृद्धि गरिन्छ भनेदेखि हामी चाहिँ सहजतापूर्वक इलेक्सनमा जान्छौँ। र सरकार खास गरेर काङ्ग्रेस र माओवादी यस कुरामा सहमत भयो कि पहिले हामी इलेक्सनको डेट डिक्लेयर गर्ने, त्यसपछि सम्बन्धित निकायको माध्यमबाट मधेसमा उसको जनसङ्ख्याको आधारमा नभए पनि तर स्थानीय निकायको केही सङ्ख्या बढाइदिने र कन्स्टिट्युसन एमेन्डमेन्टलाई थ्रो गरिदिने।
बाबा
काहीँ न काहीँ यो प्याकेजमा एउटा सहमति भयो जुन मेरो जानकारीमा छ। त्यो सहमति भए अनुसार मधेशी मोर्चाले पूर्ण रूपमा आफ्नो कन्सेन्ट नदिए पनि मधेशी मोर्चाको पनि सहमति रहेको कुराहरू जानकारहरू जानेका छन्, बुझेका छन्। त्यस आधारबाट गभर्मेन्टले सरकारले चाहिँ स्थानीय निर्वाचनको तिथि घोषणा गर्यो र उसले चाहिँ लोकल बडीको सङ्ख्या पनि मधेसमा बढाउने कुरा अगाडि ल्यायो।
अगाडि ल्यायो,
अब अहिले जुन अनुपातमा काठमाडौँ भ्यालीमा जति जनसङ्ख्यामा एउटा स्थानीय निकायको निर्माण भएको छ त्योभन्दा अलिकति जनसङ्ख्या बढाएर मधेसमा स्थानीय निकायको सङ्ख्या बढाइदिने कुराको गृहकार्यमा सरकार छ र कन्स्टिट्युसन एमेन्डमेन्टको कुरालाई पनि सरकारले बढाएको छ। माओवादी काङ्ग्रेसको एउटा पक्ष, एमालेको अर्को पक्ष र मधेशी मोर्चाको अर्को पक्ष। आखिर यस बीचमा तपाईँ हामी नजरअन्दाज गर्न नसक्ने केही घटनाहरू छन्, जस्तो ओलीजी र प्रचण्डजीको बीचमा भेटघाट, नारायण काजीको दिल्ली भ्रमण, काङ्ग्रेस र एमालेका नेताहरूको बीचमा भेटघाट।
घरमा
यी सबै भेटघाटले मैले अघि भनेकै एउटा प्याकेजलाई परिणामको रूपमा अगाडि ल्यायो। भन्दाखेरि राजनीतिक इमान्दारिता त के हुन्छ भनेदेखि यदि यस प्रकारको सहमति भएर प्रचण्डजीले इलेक्सनको डेट डिक्लेयर गर्नु भयो भनेदेखि अब एमाले बाटो प्रशस्त गर्नुपर्दछ। तर एमाले बाटो प्रशस्त गर्नुपर्ने ठाउँमा हामी के देख्यौँ भनेदेखि एमाले, जसको चर्चा यहाँले भर्खरै गर्नुभयो, उसको पोलिट ब्युरोको बैठकले कन्टेन्टमा छलफलै नगरिकन कन्स्टिट्युसन एमेन्डमेन्टमै नजाने अथवा कन्स्टिट्युसनको एमेन्डमेन्ट नै हुन नदिने एउटा हटवादी सोच अगाडि ल्यायो। त यसले गर्दा के देखिन्छ भनेदेखि अब गभर्मेन्ट फल्स पोजिसनमा पर्न सक्ने सम्भावना छ। यदि गभर्मेन्टले कन्स्टिट्युसन एमेन्डमेन्टको प्रोसेसलाई अगाडि बढाएन भनेदेखि मलाई सायद अहिले भन्न चाहिँ अर्लियर होला, तर मलाई लाग्छ अन्य भागमा चुनाव भए पनि मधेसमा चुनाव हुन धेरै गाह्रो छ।
मधेसमा हुँदैन,
र मैले यहाँनिर मधेस भनेर भन्दाखेरि यो 8 जिल्ला पर्सादेखि सप्तरीलाई नबुझे हुन्छ, यसको प्रभाव अन्यत्र पनि पर्छ।
यसको प्रभाव सबै मधेसमा पर्छ।
र मानौँ कि यदि यस्तो दुर्भाग्यपूर्ण परिस्थिति हुन गयो भने संविधानको क्रियान्वयन हुँदैन भन्दाखेरि हामीले यसरी पनि बुझौँ कि आजको दिनमा संविधान कार्यान्वयनको सबैभन्दा ठुलो च्याम्पियन एमाले आफूलाई बनाउन खोजेको छ। भन्दाखेरि एमालेको यदि संविधान कन्स्टिट्युसनको कार्यान्वयन यदि उसको प्राइम एजेन्डा हो भनेदेखि मलाई लाग्छ सबैभन्दा फेलियर त फेरि एमालेको हुने स्थिति हुन्छ। यो कुरा एमाले बुझिरहेको छैन र मलाई लाग्दछ यहाँले भन्नुभयो जस्तो बाटो प्रशस्त गर्नको लागि एमाले चाहिँ कन्स्टिट्युसनको कन्टेन्टमा जानुपर्दछ। कन्टेन्टमा भन्न सक्नुपर्दछ कि कुन संशोधनको कुन विषयले यस देशमा राष्ट्रघात हुन्छ अथवा चाहिँ खराब परिस्थिति निर्माण हुन्छ, विग्रह हुन्छ, सामाजिक सद्भाव बिथोलिन्छ अथवा नेसनको इन्टिग्रिटीमाथि खतरा हुन्छ, पिन पोइन्ट गरेर आउनु पर्यो।
राष्ट्रघात हुन्छ,
एउटा पार्टी जो हिजोसम्म सरकारमा थियो उसले चाहिँ कन्स्टिट्युसनको कन्टेन्टमा नगइकन, विषयवस्तुमा नगइकन, संशोधित हुने धाराहरूमा नगइकन उसले साङ्गो पाङ्गो रूपमा, त्यसको पनि हाइएस्ट बडी पोलिट ब्युरोले यो डिसिजन गरिदिन्छ कि हामी चाहिँ कन्स्टिट्युसनमा एमेन्डमेन्ट हुन दिँदैनौँ, छुनै दिँदैनौँ।
दिँदैन, छुनै दिँदैनौँ,
यो त बडो दुर्भाग्यपूर्ण परिस्थिति छ। मलाई लाग्दछ यो सबै मान्छेले आँखा खोलेर कान खोलेर यो कुरा बुझ्नुपर्ने स्थिति हो।
जीपीलाई के लाग्छ अहिले यो सबै अहिलेको राजनीतिक विग्रह भनौँ न यसलाई, यो विग्रह अथवा विग्रहपूर्ण परिस्थिति जे भने पनि यसमा नयाँ दिल्लीलाई चाहिँ कहाँनिर राख्नु पर्ला?
हेर्नुहोस्, नयाँ दिल्ली एउटा मेजर प्लेयर हो, यसमा कुनै दुई मत छैन। हिजोको दिनमा नयाँ दिल्ली नेपथ्यमा रहेर, पर्दा पछाडि रहेर धेरै आफ्नो इन्ट्रेस्टहरूलाई इम्प्लिमेन्ट गराउने, आफ्नो इन्ट्रेस्टहरू सर्भ गराउने कामहरू गरिआएको थियो। अहिले हामी के देख्दछौँ भनेदेखि नयाँ दिल्ली धेरै खुलेर, धेरै एक्सपोज भएर आफ्नो चिन्ता र आफ्नो कन्सर्नहरूलाई पनि, भले ऊ त्यो जायज हुनु या नाजायज हुनु, म त्यसमा जान चाहन्न, नयाँ दिल्ली सडकमा आइसकेको छ। त्यसकारणले नयाँ दिल्ली एउटा प्लेयर हो। तर नयाँ दिल्लीको यो बढेको भूमिकालाई ठाउँमा राख्नको लागि पनि नेपालको पोलिटिकल पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्दछ। यसरी मैले पोलिटिकल पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्दछ भनेर भन्दाखेरि मधेसलाई पनि बिर्सिनु हुँदैन। मधेसलाई पनि मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरूले आफै भित्रको एउटा अवयव अथवा एउटा अङ्ग, एउटा पार्टको रूपमा लिएर अगाडि बढ्नु पर्दछ। फेरि अर्को कुरा म भन्दछु कि भारतको लागि मधेस आन्दोलन कुनै बेला सामान्य रूपमा अथवा धेर थोर उपयोगी भएको होला, तर भारतको जुन इन्ट्रेस्टहरू छ या भारतको जुन कन्सर्नहरू छ त्यो त काङ्ग्रेस एमाले र माओवादीलाई इङ्गेज गरेर नै प्राप्त हुन्छ।
त्यत्तिकै त प्राप्त हुँदैन,
त्यत्तिकै प्राप्त हुँदैन र त्यो मधेसबाट प्राप्त हुने पनि होइन।
अहिलेको चाहिँ मुख्य प्रश्न भनेकै नेपालको केन्द्रीय सत्तामा मधेसलाई सेयर कसरी दिने हो भन्ने न हो, आखिर अरू कुरा त कुरा भएन नि।
मलाई लाग्छ अहिलेको इमिडिएटको जुन इस्युजहरू छ त्यसलाई रिजल्भ गर्नको लागि त्यो सबैभन्दा आवश्यक विषय हो। र सङ्घीयताको सन्दर्भमा प्रिन्सिपली यदि हामी भन्दछौँ भनेदेखि सङ्घीयतालाई जे जसरी व्याख्या गरे पनि तर बडो छोटो सूत्रमा सङ्घीयतालाई मैले भन्नुपर्दाखेरि म भन्दै पनि आएको छु कि केन्द्रमा उसको भागीदारी, मधेसको केन्द्रमा भागीदारी र उसको आफ्नो प्रदेशमा उसको स्वशासन, यसको सुनिश्चितता हुने संवैधानिक व्यवस्था नै नेपालमा क्रियात्मक फङ्सनिङ फेडरलिजम हुन सक्दछ। त मलाई लाग्छ यसको लागि मधेसलाई आइसोलेसनमा राखेर त हुँदैन, त्यो वाइज कुरा हुँदैन।
त्यो मधेसलाई आइसोलेसनमा राख्नु भनेको त काठमाडौँ पनि आइसोलेसनमा बस्नु हो नि,
डेफिनेटली पोलराइज्ड, मधेस पोलराइज्ड भयो भने
काठमाडौँ आइसोलेसनमा जान्छ
काठमाडौँ पनि आइसोलेसनमा जान्छ र काठमाडौँ पोलराइज्ड भयो, एन्टी मधेस काठमाडौँ यदि पोलराइज्ड भयो भनेदेखि फेरि मधेस आइसोलेसनमा जान्छ।
त्यसले, अनि त्यसले त विखण्डन निम्त्याउँछ।
त्यसले मुलुकलाई ठुलो नोक्सानी गर्छ र मलाई लाग्छ अहिले मधेसमा पनि केही यस्ता पक्षहरू छन् जो यसबाट लाभ लिनको लागि पर्खिबसेको छ। त हामी यसमा चाहिँ सावधान हुनु बडो जरुरी म देख्दछु।
अब यो मधेस मन्थनपछि केही व्यक्तिगत प्रसङ्गहरू पनि सोधौँ म। जिन्दगीको प्राथमिक दिनहरूमा तपाईँले बडा तेज भोग्नुभयो जिन्दगीलाई, बडो फास्ट लाइफ। अहिले कस्तो लागिरहेछ? तपाईँ स्लो हुनुभयो हो?
तपाईँले मलाई यो प्रश्न गर्दा म एउटा घटनालाई बिर्सिन सक्दिनँ। 46 सालको जनआन्दोलनमा म उप राज्य विरुद्धको अपराध लागेको थियो। सारा राजबन्दीहरू छुटिसकेपछि 2-3 दिनपछि म छुटेको थिएँ। जुन दिन काठमाडौँमा टुडीखेलमा धेरै ठुलो हर्षोल्लास मनाइएको थियो, तपाईँ र म सँगै थियौँ र मैले तपाईँलाई भनेको थिएँ, किशोर दाई, जीवनको एउटा उद्देश्य पुरा भयो, अब देशमा बहुदलीय व्यवस्था आयो, अब अन्य कामहरूतिर लाग्नुपर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। केही दिनपछि म तपाईँलाई छोडेर, अर्थात् पत्रकारिता छोडेर म चुनाव लड्न जाँदाखेरि तपाईँले आफ्नै कलमले मेरो बारेमा लेख्नुभएको कुरा आज पनि मेरो स्मृतिमा छ।
हिँड्नु।
भन्दाखेरि यस रूपको राजनीति अनवरत जीवन पर्यन्त चलोस्, कमसेकम मेरो यो उद्देश्य थिएन। प्रजातान्त्रिक आन्दोलनको पटाक्षेप भएपछि, बहुदलीय व्यवस्था आइसकेपछि हाम्रा मिसनहरू पुरा हुन्छन् भन्ने नै सोचाइ थियो। तर कता कताबाट विभिन्न घटनाक्रमले प्रेरित गरेर राजनीतिमा जसरी अगाडि आएँ, त्यसलाई तपाईँ अब त्यसबेला राजनीतिको तेज भोगेको भन्नुहोस् या जे भन्नुहोस्, अहिले म उप भएको लगाइएको मुद्दा, अदालतबाट भएको त्यसको फैसला र कानुनी रूपले चुनावी राजनीतिबाट म विमुख हुनु परेको अवस्थाले गर्दा मेरो गतिविधि, जसलाई आम शुभचिन्तकहरू साथीभाइहरूले राजनीतिक गतिविधिको रूपमा ठान्दछ, त्यसमा 81 ब्रेक लागेको अवस्था छ। म पनि मेरो जिन्दगीको एउटा चौबाटोमा अहिले आएर उभिएको छु कि के अब मेरो लागि संसदीय राजनीति सदैवको निम्ति समाप्त भयो त? यदि त्यो हो भनेदेखि आजसम्म मैले जसरी राजनीति गरिआएँ त्यो राजनीतिलाई अब कुन रूपमा म मोड्ने?
तपाईँले आफूलाई जस्टिफाई गर्ने कोसिस पनि कहिले गर्नु भएन नि। तपाईँले लेखेर जस्टिफाई गर्न सक्ने एउटा तपाईँ त बलियो पत्रकार पनि हो, तपाईँले लेखेर आफ्नो केस त तपाईँले जनताको अदालतमा राख्न सक्नुहुन्थ्यो, मुद्दा लड्न सक्नुहुन्थ्यो।
तपाईँले त्यो पनि त गर्नु भएन नि। तपाईँ बढी नै राजनीतिज्ञ त हुनुभएको हो,
होइन, यसो भनौँ, म चाहिँ पछिल्लो समयमा सविनय अदालत समक्ष न्यायको लागि प्रस्तुत भएको थिएँ, तर अदालतले मलाई दुश्मन बाहेक केही ठानेन। तर म त्यो त्यसरी अदालतलाई हेर्न सक्दिनँ। एउटा हिन्दीमा भन्छ नि ठहराव अथवा केही बेरको लागि अडिएको अवस्था त मेरो हो। मैले विकल्पको लागि अवाञ्छित राजनीतिक गतिविधिहरू गर्न सक्दिनँ, अवाञ्छित नाराको पछाडि म जान सक्दिनँ। मेरो पनि यस देशले ममा जुन लगानी गरेको छ, मेरो पनि देशप्रतिको फेरि त्यस्तै दायित्वहरू छ।
नेसनल डिग्निटी छ।
त्यसकारणले मधेसमा जे जस्तो आदि तुफान आए पनि, अहिले आइरहेको भए तापनि म मधेसको पोलिटिक्समा एउटा स्पेस खोजिरहेको छु र म काहीँ न काहीँ मधेस र पहाडको बिचमा एउटा संवाद होस्, देश यसरी पोलराइज्ड नहोस्, हामी फेरि हामीले बनाएको इन्स्टिट्युसनहरूलाई, हामीले स्थापित गरेको मान्यताहरूलाई व्यवहारमा उतार्नको लागि काम गरौँ। त्यस दिशामा म अझै पनि सिरियस छु र अहिले केही यस्तो शिथिलताहरू भए पनि तर आउने समयमा मलाई लाग्दछ मधेसको राजनीतिले पनि कोल्टे फेर्दैछ। यही अवस्था सधैँ मधेसमा रहँदैन। यहाँले अघि भन्नुभयो धेरै भावनाको राजनीतिहरू मधेसमा भइरहेछ। मधेस पनि ग्राउन्ड रियालिटिजमा आउनु पर्दछ र त्यो ग्राउन्ड रियालिटिजमा ल्याउने काम हामी नै गर्छौँ। त्यसकारणले मेरो भूमिका सकिया छैन।
ल, धन्यवाद।
हस्, thank you.
तपाईँको भूमिका प्रभावकारी होस्, तपाईँले मधेस र पहाडको बिचमा रहेको अन्धकारलाई चिर्न पनि सक्नुहोस्। शुभकामना।
हस्, धन्यवाद।
प्रिय दर्शकहरू, यो थियो श्री जयप्रकाश आनन्दसँगको अन्तर्वार्ता, बडो आनन्द लाग्दो अन्तर्वार्ता। अर्को साता म तपाईँहरूलाई यस्तै अर्को अन्तर्वार्ता लिएर प्रस्तुत हुनेछु। यो वार्ताको यो श्रृङ्खला जारी रहनेछ। हरेक आइतबार साँझ 8 बजे तपाईँ माउन्टेन टेलिभिजन हेरिरहनुहोला। धन्यवाद।